यस भिडियोको साथमा कटारी मोडल हेल्थ केयर प्राली, कटारी बजार, एनसेल टावर भएको घरमा। फोन नम्बर 035 450 535।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हो समावेशी बहस। तपाईँ यस बेला सुनिरहनु भएको छ हामी सबैको आवाज समावेशी FM 92.3 megahertz अनि कार्यक्रम हो समावेशी बहस। कार्यक्रम समावेशी बहसमा हामी हरेक दिन फरक अतिथिसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। अहिले विशेष गरेर कोरोना भाइरस कोभिड-19ले पारेको प्रभावित क्षेत्रहरू कुन कुन ठाउँमा चाहिँ प्रभावित भए, कसरी प्रभावित भए भन्ने विषयमा हामी विशेष गरेर फोकस रहनेछौँ कार्यक्रम समावेशी बहसमा। तपाईँको कुनै हामीले हाम्रो स्टुडियोमा आउनुभएको अतिथिसँग जिज्ञासा, गुनासो, प्रतिक्रिया भएदेखि तपाईँले फोन गर्न सक्नुहुनेछ। 035 450 235 तपाईँले फोन गर्ने नम्बर रहेको छ। र आजको लागि हामीसँग अतिथि हुनुहुन्छ कटारी नगरपालिकाका उपप्रमुख भीमकुमारी राउतज्यू हुनुहुन्छ। उहाँसँग तपाईँको कुनै गुनासो, प्रतिक्रिया, जिज्ञासा भए फोन गर्न सक्नुहुनेछ 035 450 235मा। हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ कार्यक्रम समावेशी बहस। कार्यक्रम समावेशी बहसको साथमा छु म रेणु पराजुली। म सँगसँगै टेक्निकली सपोर्टमा हुनुहुन्छ ऋषिजी। अनि सँगसँगै रहनुहोस्, कार्यक्रमको अवधिभर सुन्नुहोस् अनि साथ दिनुहोस् अनि कार्यक्रममा तपाईँको जिज्ञासा प्रतिक्रिया भए फोन पनि गर्नुहोस्। अहिले कोरोना महामारीले सबै क्षेत्र प्रभावित भएको छ। त्यो सँगसँगै चाहिँ विभिन्न देखिने अथवा नदेखिने क्षेत्रहरू पनि प्रभावित भएको छ र नगरपालिकामा उपमेयर को संयोजकत्वमा रहने न्यायिक समिति पनि प्रभावित भएको छ। यस बेला यिनै विषयवस्तु, त्यसै गरी आगामी आर्थिक वर्षमा चाहिँ नगरपालिकाले कुन कुन योजनालाई प्राथमिकता दिँदैछ अनि यो वर्ष लकडाउनका कारण के के कुराहरू प्रभावित भए लगायतका विषयवस्तुमा आधारित रहेर आज हामी आजको कार्यक्रम समावेशी बहसलाई हामी अगाडि बढाउनेछौँ। स्वागत छ उपमेयरज्यू कार्यक्रम समावेशी बहसमा।
धन्यवाद रेणुजी।
यसबेला कोरोना भाइरसको संक्रमण सुरु भएपछि हालसम्म उपमेयरको भूमिकामा रहनु भएको छ, के के कुरामा व्यस्त हुनुहुन्छ उपमेयरको भूमिकामा रहेर?
खास गरी यो कोरोना भाइरसले गर्दाखेरि अब हाम्रो देशै प्रभावित भएको छ र अहिले चैत 11 गतेबाट लकडाउन भयो। लकडाउन भइसकेपछि धेरै मान्छेहरू आवत जावत गर्नलाई चाहिँ सङ्क्रमणको कारणले बन्द भयो र अहिले सबैभन्दा समस्या यतिखेरको अवस्थामा वृद्धहरूलाई र महिला, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, अपाङ्गहरू, यस्ता व्यक्तिहरूलाई चाहिँ धेरै चाहिँ असर परेको छ। र म यो उपमेयर भइरहँदाखेरि एउटा जनताको प्रतिनिधि भएको कारणले म मात्रै नभएर हाम्रो नगरपालिकाको सबै टिम र यसमा व्यस्त छ। अब जनताहरू कताबाट चाहिँ जोगाउने भन्ने हिसाबले सबै कहाँबाट को आउँछ, विदेशबाट आउनेको रेकर्ड राख्नेदेखि लिएर गाउँमा सुरक्षित बस्नलाई सबै वडा अध्यक्षहरू, वडा समितिहरू र हामी मेयर उपमेयर पनि यसमा यही कोरोनाकै उसमा यो 3 महिना लगभग चाहिँ यसैमा यही टेन्सनमै बित्यो होइन। अब त्यसै गरी अब यो व्यवस्थापन गर्नको लागि बिहानै बेलुकै कतिखेर मिटिङ बस्नुपर्छ, कतिखेर के गर्नुपर्छ, यो एकदमै तनावपूर्ण अवस्थामा हामी यो बिताइराखेका छौँ।
तनावपूर्ण अवस्थामा हुनुहुन्छ तर पनि आफ्नो जिम्मेवारी त छ होइन, जिम्मेवारी त पुरा गर्नु पर्यो। अब यस्तै यस्तै कुराहरूमा चाहिँ व्यस्त हुनुहुन्छ यस बेला।
हजुर,
अब यतिखेर चाहिँ अब यो आर्थिक वर्षको अन्त्य अन्त्य अब आउने आर्थिक वर्षको लागि चाहिँ बजेटको तयारी होइन लगायतका कामहरू पनि होला नि, यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ तनावको बिचमा पनि?
अब यो हामीले केही समयदेखि अलिकति लकडाउन पनि खुकुलो भएको अवस्था र योजनाहरू प्रभावित भएको अवस्थालाई हेर्दाखेरि हामीले जो जो जहाँ हुनुहुन्छ त्यही ठाउँमा त्यही ठाउँका कामदारहरूलाई काम लाएर काम सुचारू गर्नुपर्छ भन्ने कुराले हामीले काम अगाडि बढायौँ र योजनाको कामहरू लगभग अब सम्पन्न हुँदैछ। र अब यो हामीलाई एक त अलिकति योजना सञ्चालन गर्नलाई अलिकति ढिलो भयो। त्यस पछाडि तुरुन्तै सम्झौताका क्रममा तुरुन्तै फेरि लकडाउन भएको कारणले अस्तव्यस्त चाहिँ योजना भएको थियो। तर अहिले धेरै योजनाहरू सम्पन्नको अवस्थामा पुगिसकेको छ। र
जस्तो अहिले चाहिँ योजनाहरू सम्झौता हुने क्रम पनि छ, एक महिना मात्रै बाँकी छ काम सक्नलाई होइन।
हजुर,
अब यो चाहिँ यही लकडाउनकै कारणले नै प्रभावित भएको योजनाहरू भर्खर सुरु गर्दै हुनुहुन्छ, अब त्यसको प्रभावकारिताको लागि चाहिँ अनुगमनहरू गर्नुभएको छ कि छैन, के गर्दै हुनुहुन्छ?
योजना भर्खर सम्झौता भन्दा पनि हाम्रा अगाडि नै सम्झौता भएका योजनाहरू चाहिँ काम भइसकेका छन् होइन। धेरै कामहरू लकडाउनभन्दा अगाडि पनि भएका छन् धेरै कामहरू, र बिचमा यो पछाडि भनेको थोरै थोरै चाहिँ सम्झौताहरू बाँकी थियो र त्यो काम भइसकेका योजनाहरू चाहिँ हामीले अनुगमनको क्रममा अब धेरैवटा वडामा हामी पुगिसकेका छौँ। म पुगिसकेको छु, धेरैवटा योजना धेरैवटा वडाहरूमा पुगिसकेको छु। केही एक दुईवटा वडामा अहिलेसम्म पुग्न सकिएको छैन। त्यो पनि यो बर्सातको पानीले गर्दाखेरि पहाडको बाटो अहिले खन्यो भरे बगाउने, पहिरो झर्ने इत्यादि कुराले समस्या भइराखेको छ। र पहाडी भूगोलमा जोखिमको अवस्थालाई मध्यनजर गरेर हामीले सडक सबै ठाउँमा पुगोस् भन्ने हिसाबले हामीले सोच बनाए तापनि अब यो पहाडी भूभागमा अब भिड पहिरो भएको कारणले गर्दाखेरि अलिकति समस्या भएको कारणले अब एक दुईवटा वडा बाँकी छ। अनुगमनको क्रममा धेरै ठाउँमा मैले पुगेर हेरेको छु, योजनाहरू सम्पन्न हुँदैछन् र निर्माण छन्।
सम्पन्न हुने क्रममा पनि छन्। हजुर, उपमेयर हुनुहुन्छ नगरपालिकाको, त्यो सँगसँगै चाहिँ एकदमै महत्त्वपूर्ण पाटो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। लकडाउन पश्चात चाहिँ न्यायिक समितिको कामहरू चाहिँ कतिको प्रभावित भए होइन, अथवा पीडितहरू चाहिँ न्यायिक समितिनिर आउनको लागि कस्तो खालको वातावरण बनाउनु भयो, कसरी आउने खालको वातावरण चाहिँ बनाउनु भयो?
यसमा के भयो भने लकडाउन हुने बित्तिकै जिल्ला अदालतले पनि बन्द गर्यो, कुनै पनि मुद्दा नलिने भनेर जिल्ला अदालतले पनि मुद्दा लिन बन्द गर्यो। अनि त्यस पछाडि हामीले पनि अब यो सङ्क्रमणको बेलामा कसरी लिने होइन, कसरी मुद्दा लिने भन्ने हिसाबले हामीले पनि सल्लाह गरेरै हामीले चाहिँ यो अवधिमा अब फोनबाट कसरी सम्पर्क गर्ने, कसरी के गर्ने, अहिले चाहिँ यो न्यायिक समितिमा चाहिँ जुन मुद्दा लिएर उजुर लिएर विवाद लिएर आउँछन्, त्यो विवाद लिएर आउन चाहिँ अब आउन सकेनन् मान्छेहरू। हामीले पनि त्यही खालको सन्देशहरू गऱ्यौँ।
त्यो विवादित खालको कुराहरू त अब पछि गर्दा पनि हुन सकिने घटनाहरू चाहिँ आएनन्, तर जस्तो संवेदनशील महिला हिंसाको घटनाहरू होइन, यो पनि त यो लकडाउनको अवधिमा निकै महिला हिंसाको घटनाहरू बढाएको छ होइन, उनीहरूको लागि चाहिँ कसरी काउन्सिलिङ गर्नुभयो, कसरी चाहिँ त्यो फैसला गर्ने अथवा त्यहाँ चाहिँ सहजीकरण गरिदिने अवस्था?
तर यस्तो यसमा के छ भनेदेखि हामीले मनोसामाजिक कार्यकर्ता गाउँ गाउँमा महिलाहरू राखेका छौँ र त्यो एउटा काउन्सिलिङ गर्ने त्यसको कोअर्डिनेटर पनि हुनुहुन्छ।
हजुर हजुर।
अर्को कुरा के छ भने उनीहरूलाई फोनबाट सहजीकरण गर्ने, फोनबाट सम्झाउने, सान्त्वना दिने कुराहरू त्यो मार्फत भइरहेको छ भनेदेखि जघन्य हिंसाका घटनाहरू, जघन्य अपराधहरू जहाँ महिला चाहिँ फौजदारी किसिमको मुद्दाहरू, घटनाहरू, त्यस्तो खालकोहरू चाहिँ प्रहरी मार्फत गर्नुपर्छ र प्रहरीले गरी पनि राखेको छ। र हामी त्यस्तो ऊ आयो भनेदेखि प्रहरीमा सोझै खबर गर्नुहोस् तपाईँहरू भनेका छौँ र प्रहरीले त्यस्ता खालको
प्रहरीसँगको समन्वयमा चाहिँ गर्दै हुनुहुन्छ। जस्तो पीडितहरू चाहिँ घरबाट यहाँसम्म आइपुग्न नसक्ने अवस्था, कन्ट्याक्ट पनि गर्न नसक्ने अवस्था होइन, यहाँसम्म आइपुग्न नसक्ने अवस्थामा चाहिँ के गर्नुभएको छ? प्रहरीहरूलाई चाहिँ घरमै जानको लागि अनुरोध गर्नुभएको छ कि छैन, कस्तो गर्नुभएको छ?
त्यस्तो अवस्थामा प्रहरीहरूको सरसल्लाहले अब डिएसपी सल्लाह गरेर अब यो अवस्थामा कसरी उद्धार गर्ने, कसरी न्याय दिने भन्ने र न्याय चाहिँ कुनै न कुनै तरिकाले न्याय चाहिँ पाउनुपर्छ। अन्यायमा परेर मान्छेहरू कोही चाहिँ फँसेका छन् भने त्यस्तालाई उद्धार पनि गर्नुपर्छ र न्याय पनि दिनुपर्छ भन्ने हिसाबले बारम्बार प्रहरीसँग सरसल्लाह चाहिँ भइराखेर त्यो काम अगाडि बढेछ।
अब चाहिँ लकडाउन पनि खुकुलो हुँदै गएको छ होइन? अब आउने दिनहरूमा चाहिँ न्यायिक समितिबाट महिला हिंसा न्यूनीकरणको लागि चाहिँ कस्तो खालको प्रयासहरू गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
यसमा के छ भने यो महिला हिंसामा जोडिँदै गर्दाखेरि अब यो बाल बच्चाहरू होइन, वृद्धदेखि बच्चासम्म होइन, वृद्धदेखि बालिकासम्म महिलाहरू बलात्कृत भएका छन्। यस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नको लागि हामी एउटा योजना सञ्चालन कार्यक्रम गर्छौँ, योजना बनाउँछौँ। यसलाई न्यूनीकरण गर्नको लागि हामी एउटा बजेट बनाएर कार्यक्रम गर्नेछौँ। र जहाँसम्म एउटा के छ भने हाम्रो मुलुकमा अहिलेसम्म संविधानले चाहिँ 20 वर्षभन्दा तलको बिहे के भन्छ बालविवाह हुन्छ, बालविवाह विवाह चाहिँ 20 वर्ष पछाडि मात्रै भनेर भनेको छ।
बालविवाह।
जहाँ कि अहिले बालविवाह चाहिँ अब हामीले यो बालविवाह अन्त्य गर्नको लागि, बालविवाह चाहिँ न्यूनीकरण गर्नको लागि हामी यो घर घरमा गएर स्टिकर टाँसेर हुन्छ कि होइन, कुन हिसाबले हुन्छ, हामी यसको बृहत योजना बनाएर यो 77-78 को बजेटमा केही बजेटिङ गरेर भए पनि हामी यसलाई यो अभियान चलाउने योजना बनाउने सोचमा म छु।
जस बालविवाहको अवस्था चाहिँ निकै जटिलै छ कटारी नगरपालिकामा, यो बुझ्नु पर्यो।
जटिल भन्दाखेरि पनि धेरै बुझिसकेका छन्, तर पनि नहोस् भन्ने कुरा हो। अझै पनि सुन्ने त उसमा कसरी लैजानु, कसरी झारौँ भन्ने कुरा हो।
शून्यमा झारौँ भन्ने। हजुर हजुर।
अब त्यस्तो विकराल अवस्था पनि छैन, तर पनि काहीँ न काहीँ अब यस्ता कुराहरू सुन्नमा आएको छ। यो पनि सुन्न नपरोस् भन्ने कुराहरू।
अब राहत वितरणको समयमा धेरै ठाउँमा पुग्नु भएको, कुद्नु भएको हामीले देखिराखेका छौँ होइन? धेरै ठाउँमा पुग्नु पनि भयो आफै। यो चाहिँ खासमा राहत पाउनु पर्नेले पाएनन्, नपाउनु पर्नेले पाए भन्ने खालको गुनासोहरू आए नि, खासमा के थियो त्यो कुराहरू चाहिँ?
यो के छ भने अब यो यस्तो कुराहरू चाहिँ आउँदो रहेछ। हामी मेयर उपमेयरले मान्छे गाउँमा छान्न जाने कुरा पनि भएन होइन। अब वडा समितिले मान्छे चाहिँ सर्कुलर पठाएर उनीहरूले मान्छे छानेर ल्याए होइन। अब उनीहरूलाई पनि धेरै अप्ठ्यारो चाहिँ भएको छ होइन। अब के छ भने सरकारले दिएको कुरा सबैले पाउनुपर्छ भन्ने मान्यता समाजमा भएको कारणले मैले पाएँ भनेदेखि त्यसले पायो भने मैले पनि पाउनुपर्छ भन्ने खालको चाहिँ मानसिकता हुँदो रहेछ। तर त्यो नभइकन यो फलाना यति, यो हाम्रो गाउँमा यति यति मान्छेलाई चाहिँ दिनुपर्छ है भन्ने स्वच्छ हिसाबले आएको भएदेखि त्यो त्यस्तो हुन्थेन होला। र पनि त्यस्तो विवाद र गुनासो चाहिँ मैले सुनेको चाहिँ छुइनँ होइन। धेरैपट्टिबाट कुरा आयो, मलाई फोन आयो, गर्भवती महिलालाई के गर्यो, सुत्केरी महिलालाई के गर्यो, त्यो लक्षितमा छुयो कि छुएन राहतले भनेर मलाई धेरै ठाउँबाट फोन आएको छ, धेरै ठाउँबाट कुरा आएको छ। तर के भयो भने हामीले त्यो कार्यक्रम यो लकडाउनको कारणले, यो सङ्क्रमणको कारणले त्यसलाई छुनको लागि हामीले योजना बनाउन सकेनौँ भन्नुपर्छ। किनभने अब त्यो योजना बनाउनको लागि डाटा सङ्कलन गर्नु पर्यो, सुत्केरीको डाटा, अब के अरे गर्भवतीको डाटा होइन, विपन्न वर्ग त अब छानेर ल्याए, तर त्यही विपन्न वर्गमा सबै परे भन्ने हामीले सोच्नु पर्यो भन्ने कुराहरू भयो।
छानेर हजुर। भनेपछि विशेष गरेर विपन्न सुत्केरी महिलाहरूको लागि चाहिँ त्यस्तो विशेष प्याकेज चाहिँ लान सक्नु भएन।
त्यही प्याकेजले छुयो भन्ने सोच्नु पर्यो, बुझ्नु पर्यो।
हजुर। तपाईँ यस बेला सुनिरहनु भएको छ हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगाहर्ज कार्यक्रम हो समावेशी बहस। आजको लागि हामीसँग अतिथि हुनुहुन्छ कटारी नगरपालिकाका उपप्रमुख भीम कुमारी राउत हामीसँग हुनुहुन्छ। उहाँसँग तपाईँको जिज्ञासा, गुनासो, प्रतिक्रिया भए तपाईँले 035 450 235 मा फोन गरेर पनि सोध्न सक्नुहुनेछ। त्यसै गरी समावेशी एफएमको अफिसियल फेसबुक पेजमा हामीले राखेको कमेन्टमा पनि स्ट्याटसको मुनि कमेन्ट गरेर पनि तपाईँले आफ्नो जिज्ञासा, प्रतिक्रिया, गुनासोहरू राख्न सक्नुहुनेछ।
यस बेला हामी एउटा गुनासो लिन्छौँ, क्वेसन राख्नुभएको छ। कटारी 13बाट हुनुहुन्छ समित श्रेष्ठ, उहाँ हुनुहुन्छ। मेरो प्रश्न छ भन्नुभएको छ, उहाँले दुई तिनवटा प्रश्न राख्नु भएको छ। सरस्वती हामी छोटोमा चाहिँ उहाँको प्रश्नको जवाफ दिन्छौँ। उहाँले के भन्नुभएको छ भने यो चुनाव पहिले जनप्रतिनिधिहरूको केही पनि थिएन, अहिले घर गाडी जेसिबी सबै कुरा छ हैन, के हामीले सम्पत्ति विवरण सुन्न पाउने कि नपाउने, तपाईँहरूको ध्यान आकर्षण हुन्छ कि हुँदैन भन्ने उहाँको एउटा क्वेसन छ। त्यसै गरी अर्को छ, कटारी 13मा स्वास्थ्य शिक्षा राम्रो छैन, हस्पिटलमा एउटा पिउनले सिटामोल दिने गर्छ, यसमा किन लापरवाही गर्नुभयो भन्ने छ। अनि त्यसै गरी उहाँको अर्को एउटा क्वेसन छ, एउटा फोन पनि राम्रोसँग टिक्दैन भनेको नेटवर्कको समस्या छ, उहाँले त्यो समस्या राख्नु भएको छ। त्यसै गरी अर्को छ, चित्रे नागी जोड्ने सडकको विषयमा पनि अलिकति झगडा भएको थियो, जहाँ चाहिँ वडा अध्यक्षज्यूले नै हात छोड्नुभयो भन्ने खालको गुनासोहरू छ। यसमा चाहिँ तपाईँहरूले केही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने उहाँको क्वेसन छ। छोटोमा उहाँको क्वेसनलाई अलिकति सम्बोधन गरौँ।
वास्तवमा यो म लास्टदेखि सुरु गर्छु। यो के छ भने छितेनागी सडक जोड्ने उसमा धेरै अगाडि सर्वे भएको थियो, मलाई थाहा छ, धेरै अगाडि सर्वे भएको थियो। सर्वे भएर काम अगाडि बढ्यो। त्यो अनुगमनको क्रममा म गत सालको योजना पनि थियो त्यहाँ, म पनि पुगेको छु। यो पछाडि आएपछि चाहिँ के भयो, त्यहाँ विवाद भयो, बारम्बार विवाद भयो अनि बाटो छेकियो विभिन्न कारणले भन्ने कुराहरू व्यापक रूपमा आइराखेको थियो। र मैले के भने भने वडाध्यक्षज्यूलाई त्यहाँ यस्तो यस्तो समस्या आएछ, मलाई फोन गरिरहेछ, तपाईँले त्यहाँ बोलाएर त्यहाँ राखेर चाहिँ उनीहरूलाई छलफल गरेर त्यो समस्या समाधान गर्नुहोस् है भनेर मैले भनेको थिएँ। अनि उहाँले हुन्छ म गर्छु नि भनेर भन्नुभएको थियो होइन। अब त्यो गर्नुभयो होला भन्ने लाग्यो। फेरि पनि पछाडि पनि फेरि त्यो निरन्तरता चाहिँ भइराखेको हो होइन। अनि त्यतिखेर अब उहाँ बाटो थुन्ने पर्नुभयो कि चाहिँ छेक्ने पर्नुभयो कि खोल्ने पर्नुभयो, त्यो चाहिँ मलाई प्रष्ट भएन होइन। जसले यहाँ क्वेसन राख्नु भएको छ, थुन्ने पर्नुभयो अथवा के अरे खोल्ने पर्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन उहाँ कतापट्टि पर्नुभयो। तर त्यहाँको विवाद त्यो एउटा राज्यको बजेट खर्च भइसकेको छ, त्यो राज्यको बजेट खर्च भइसकेको ठाउँमा चाहिँ कसैले पनि थुन्न र अवरोध गर्न अथवा बन्द गर्न चाहिँ पाइँदैन भन्ने कुराहरू चाहिँ सर्वविदै छ, सबैले बुझ्नुपर्ने कुरा हो होइन।
त्यसै गरी उहाँको अर्को छ, यो उहाँले बुझि पनि सक्नुभयो होला होइन, यसको चाहिँ अब त्यतिखेर पनि धेरै कुराहरू भएको थियो, त्यो भएर पनि उहाँले बुझ्नुभयो होला। अर्को फोनसम्म पनि राम्रो टिक्दैन भन्ने कुरा गर्नुभयो, के छ?
अब यो समस्या छ। अब सोरुङमा चाहिँ 10 नम्बरमा यो समस्या छ, 13 नम्बरमा यो समस्या छ, धेरै ठाउँमा नेटवर्क पुगेको छैन। त्यसको लागि हामी पहल गर्छौँ।
स्वास्थ्यको पनि कुरा उठाउनु भएको छ।
स्वास्थ्यको के छ भने स्वास्थ्यको पनि धेरै विवादहरू, त्यहाँबाट धेरै जनताहरूको फोन मलाई आउँछ र मलाई धेरै कुराहरू मलाई त्यहाँका जनताहरूले फोन गरेर भनिराख्नुहुन्छ। मैले त्यो बारम्बार स्वास्थ्यलाई मैले कुरा गरिरहेको छु। त्यो स्वास्थ्यको चाहिँ अहिले व्यवस्थापन भइसकेको मैले बुझेको छु।
हस्, धन्यवाद उपमेयरज्यू। यसबेला हामी समावेशी बहसमा छौँ। कार्यक्रम हामी सबैको आवाज समावेशी FM 92.3 मेगाहर्जमा तपाईँको जिज्ञासा गुनासो प्रतिक्रिया भए हामीलाई फोन गर्न सक्नुहुनेछ 035 450 235। आजको अतिथि हुनुहुन्छ कटारी नगरपालिकाका उपप्रमुख भीम कुमारी राउत। तपाईँको जिज्ञासा प्रतिक्रिया गुनासो भए फोन गर्न सक्नुहुनेछ। यसबेला फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। उपमेयरज्यू, गत साल चाहिँ आफूले पाएको सुविधा आफूले गाडी नचढेर चाहिँ त्यो पैसाले एम्बुलेन्स किन्ने चाहिँ घोषणा गर्नुभएको थियो, त्यो प्रक्रिया कहाँ पुग्यो, के हुँदैछ?
यो के छ भने अब यो एम्बुलेन्स किन्ने भन्ने कुरामा अलिकति समय लामो भयो होइन। यो तयारी अवस्थामा गर्दा गर्दै पनि यो सूचना निकाल्नुपर्ने, के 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 प्रक्रिया पुरा गर्नुपर्ने हुँदाहुँदै हुँदाहुँदै अब त्यो पुरा गर्दा गर्दै लकडाउन भयो।
प्रक्रिया
लकडाउन भइसकेपछि सबै केही पनि काम नगर्ने भन्ने कुराहरू हो होइन, लकडाउनको कुरा। अब लकडाउनै देशै लकडाउन भइसकेको अवस्थाले गर्दाखेरि यो अहिले अब केही खुकुलो भएको हिसाबले अब सूचना निस्किन्छ, सायद आज भोलि निस्किन्छ सूचना, प्रक्रियामै छ।
भनेपछि प्रक्रियामै छ, खरिद प्रक्रियामा छ। हजुर।
अब जहाँसम्म अब धेरै कसैले उसमा पनि हालेछ होइन, 40 लाख पैसा उपमेयरले के गरी भनेर प्रश्नहरू पनि आएका छन्। म भन्न चाहन्छु त्यो 40 लाख पैसा कार्यपालिकाको निर्णय कार्यपालिकाको बैठकमा राखेर चाहिँ उ भएको छ, बजेट बाँडफाँड भएको छ। एम्बुलेन्स किनेर रहेको पैसा चाहिँ अधुरो भवन उसमा बेतिनीमा एउटा धेरै पुरानो भवन मजाले बनाएको, पिल्लर हालेको, खाली चाहिँ टक्रक्क पारेर राखेको त्यो डाँडामा त्यो एउटा पर्यटकीय क्षेत्र भएको कारणले पनि त्यो भवनलाई चाहिँ पुरा गर्नुपर्छ भनेर त्यो बाँकी रहेको पैसा त्यहाँ गर्ने भनेर त्यहाँ त्यो भवन पुरा गर्ने भनेर त्यसरी बाँडफाँड भएको छ। र थोरै पैसामा एम्बुलेन्स आउने रहेछ र बाँकी रहेको पैसा त्यहाँ त्यो भवनमा बनाएर त्यो डाँडामा एउटा पनि त्यहाँ पनि छ है नगरपालिकाको भवन होइन, नगरपालिकाको एउटा माथिल्लो भेगमा पनि एउटा कम्तीमा पनि एउटा कार्यालय होस् भन्ने हिसाबले त्यहाँ त्यो भवन चाहिँ
भवनलाई पुरा गर्नलाई बाँकी पैसा त्यहाँ लगाउनु भयो,
लगाएको छ। अब त्यो पनि काम सुरु भइसकेको छ।
काम सुरु गर्नुभएको छ। अब आउने दिनमा चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणको लागि चाहिँ न्यूनीकरणको लागि चाहिँ नगरपालिकाको योजना के के छ छोटकरीमा भनिदिनुहोस् न।
अब विगतका दिनहरूमा धेरै योजनाहरू हामीले गर्न सकेनौँ, जहाँ कि बालबालिकाको क्षेत्रमा सबै विद्यालयमा उपमेयरसँग बालबालिका के अरे छात्रा भनेर एउटा कार्यक्रम राखेको थियो। सबै विद्यालयमा गएर त्यो विद्यालयको अवस्था बुझेर होइन, त्यो त्यहाँको बच्चाहरूको बच्चीहरूको कुराहरू चाहिँ सबै सुनेर उनीहरूलाई के छ अप्ठ्यारो साह्रो गाह्रो के छ अपुग के छ सबै कुराहरू बुझौँला र उहाँहरूको भावना के छ त त्यो भावना अनुसारको हामीले बजेट बनाउनु पर्छ भन्ने हिसाबले मैले कार्यक्रम एउटा राखेको थिएँ। त्यो चाहिँ के भयो भने अब यो लकडाउनले गर्दा त्यो प्रभावित भयो होइन, कोरोना भाइरसले गर्दाखेरि यो कार्यक्रम प्रभावित भयो। र अर्को कुरा यो महिला छात्राहरूलाई विद्यालय जाँदाखेरि पनि अप्ठ्यारो अवस्था सुरक्षित हुनको लागि अलिकति केही अपनाउनको लागि सुरक्षित अपनाउनको लागि उनीहरूलाई सिकाउनलाई एउटा आत्मरक्षा तालिम राखेको थियो। त्यो तालिम पनि दिन सकिएन यो कोरोना भाइरसले गर्दाखेरि, जहाँ कि धेरै जम्मा हुन नमिल्ने नहुने भएको कारणले त्यो पनि कार्यक्रम हुन सकेन।
हुन नहुने
अरू लक्षित कार्यक्रमहरू धेरै प्रभावित भएका छन्। यो कार्यक्रमलाई पनि अर्को वर्षको लागि यो कोरोना सधैँभरि रहँदैन भन्ने कुराहरू हो, तर पनि पहिले बाँच्नुपर्छ, पहिले बचाउनुपर्छ, त्यस पछाडि अरू कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब सबैलाई सर्वविदितै छ। त्यस कारणले पनि अबको दिनमा यो कोरोनाबाट कसरी जनतालाई जोगाउने, कसरी राज्य बाँच्ने भन्ने हिसाबले हामीले यो कोरोनालाई विशेष योजना बनाएर हामीले एउटा प्याकेज राख्छौँ। कोरोनामा खर्च गर्नु पर्यो भनेदेखि खर्च गर्ने गरी, यदि कोरोना चाहिँ नियन्त्रण भइसक्यो भनेदेखि त्यो बजेटलाई अन्यत्र पनि लाउन सक्ने भएकोले केही बजेटहरू चाहिँ महत्त्वपूर्ण योजना यो कोरोना भाइरस नियन्त्रणको लागि चाहिँ हामीले बजेट व्यवस्था गर्छौँ र त्यही अनुसारको सूचना सबै ठाउँमा हामी गर्छौँ भन्ने कुराहरू म राख्न चाहन्छु।
नियन्त्रण भयो भने। हजुर उपमेयरज्यू, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकिसकेका छौँ र अन्त्यमा चाहिँ आफ्नो नगरवासीहरूलाई चाहिँ नछुटाइकन भन्नुपर्ने कुराहरू के के छन्?
अब नगरवासीलाई धेरै कुराहरू भन्नु हुँदाहुँदै पनि होइन, अब भन्न त धेरै कुराहरू भन्नु छ। अब कतिपय अभाव, कति कुराले जनताहरूलाई गाउँमा नागरिकहरूलाई अभाव भएको होला, त्यो अभावमा पनि कसरी झेलिराख्नु भएको छ। महिलाहरू सुत्केरी भएको छन् होइन, सुत्केरी अवस्था महिलाहरूको कस्तो छ त्यो अभाव छ होइन। उहाँहरूले हामीलाई डाइरेक्ट फोन गरेर होइन कहाँ चाहिँ के भन्छ भने मलाई त सबै कुराहरू भन्छन् महिलाहरूले होइन, कहाँ आइरन चक्की छैनसम्मका कुराहरू पनि आउँछन्। त्यो छ भनेदेखि डाइरेक्ट हामीलाई फोन गरेर स्वास्थ्य शाखालाई हामी तुरुन्तै सबै ठाउँमा पठाउँछौँ। अब औषधिको अभाव छ भने पनि हामीलाई सम्पर्क आओस् होइन, अरू कुराले पनि कुनै कुराले अभाव छ भनेदेखि हामीलाई सम्पर्क नगरमा सम्पर्क गर्दा हुन्छ, उपमेयरलाई सम्पर्क गर्दा हुन्छ, मेयरलाई सम्पर्क गर्दा हुन्छ। र अन्यायमा कोही पर्नु भएको छ भने हिंसामा कोही पर्नु भएको छ भनेदेखि हामीलाई न्याय छ, न्याय मर्नु हुँदैन, सबैले न्याय पाउनुपर्छ। र हामी फोनबाट हुन्छ, मान्छे झिकाएर हुन्छ, धेरैजना नबोलाए पनि सम्बन्धित पीडित र पीडक बोलाएर पनि हामी त्यसलाई चाहिँ के भन्छ न्याय दिनको लागि हामी पहल गर्नेछौँ। हामीले गर्नेछौँ। नभए इलाका प्रहरी कार्यालयले मार्फत पनि हामी यो चाहिँ के भन्छ अन्यायमा परेका, हिंसामा परेका र कुनै कारणले अप्ठ्यारोमा परेका कोही हुनुहुन्छ भने हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। म मेरो नम्बर पनि दिन चाहन्छु। मेरो फोन नम्बर 9852832997 मा सम्पर्क गर्न सक्नुहुन्छ। र सबै नगरवासीलाई कोरोना मुक्त बनाउनको लागि सबैको आफू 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 स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ बनाउनुहोस् र यहाँहरूको सधैँ सुस्वास्थ्यको कामना गर्छु र सबै सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाऊ। कोरोना चाहिँ यो हाम्रो देशैबाट भगाउँ, नगरमा त कुरै भएन, नगरबाट भगाउँ, यही भन्न चाहन्छु सबैलाई।
हस् उपमेयरज्यू, समय र विचारको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कटारी नगरपालिकाका उपप्रमुख भीम कुमारी राउतज्यू। लकडाउनका कारण प्रभावित भएका योजनाहरू, न्यायिक समितिका कार्य सम्पादनहरू लगायतका विषयमा हामीले छलफल गऱ्यौँ। हामी कार्यक्रम समावेशी बहसको अन्त्यमा छौँ। कार्यक्रमको समय अवधि सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद। टेक्निकल रूपमा सपोर्ट गर्नुहुने ऋषिजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै भोलि अर्को अतिथिको साथमा फेरि पनि कार्यक्रम समावेशी बहस लिएर यही समयमा आउने नै छौँ। अहिलेलाई म रेणु पराजुली बिदा हुन्छु। हामी सबैको आवाज समावेशी FM 92.3 megahertz सुन्दै रहनुहोला। नमस्कार।